भिडियोमा रहेछ। भेना यसो गर्थ्यो होइन, जहिले गर्थेँ, गर्थेँ होइन।
न त साली भनेको त रुक्क यहाँ यो बिलेट लगाएको छु, बिलेट लगाएको छु नि।
कतिखेर?
ल यहाँ चाहिँ बस रोडमा तेर्साइदिएको चाहिँ के भएर
फोन गर्छ नि हौ, यस्तो गाडीमा यस्तो आएको छ है भनेर।
यो रोडमै हाइवेमै तेर्साइदिरहेछ। ए हाइवे रोडमा तेर्साइदिरहेछ ट्रक, किन हो, कारण चाहिँ के हो पत्तो लगाइएन है। यहाँ ट्राफिकले छेकिरहेछ, उतापट्टि साइड लगाएर राखिदियो है। केटाहरू लाउरे लाग्नको लागि मरिहत्ते गर्दैछन्, पुरा पुरै चाहिँ रनिङ गर्दैछन् है। यो चाहिँ हाम्रो धरान 5 देउरालीको दृश्य, यो वरिपरिको भनौँ न, वरिपरितिरको यस्तो छ है साथीहरू, यस्तो छ। उतापट्टितिर चाहिँ एकदम क्लियर देखिरहेछ नि त, क्लियर मेरो आँखाले चाहिँ क्लियर देखाएको छ, क्यामेराले चाहिँ कस्तो देखिरहेछ साथीहरू है। अहिले चाहिँ भने म भिडियो सुरु गरेर अब खाना खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। आजको दिनभरिको भिडियो मेरो के कस्तो हुन्छ साथीहरू हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै भिडियो यसरी मैले लिँदैछु साथीहरू। अनि यहाँ मेरो साली नानी हुनुहुन्छ, फोनमा बिजी हुनुहुन्छ, त्यही भएर मैले सालीलाई चाहिँ जिस्काउनु पाइनँ साथीहरू। यो हरेक फोनले के केले गर्दाखेरि सालीलाई बिजी बनाएर बिजी बनाएर सालीको भिडियो बनाउन पाइएन हो। अब मलाई सालीले खाना पस्काएर दिनुहुन्छ, सालीको हातको म मिठो खान्छु है।
डल्लो, साह्रै डल्लो सन्तान नि भेना हामी, हेर्नु न यहाँको चढ्दा पनि।
होइन ठिकै छ, यी मभन्दा अग्लो भयो। आउनु खानु, आउनु खानु, अलु आउनु।
यत्रो खाँदिनँ, घटाएर घटाएर आउँछु नि त।
म त भेनासँग खाएको भन्नु नि, दिदी कुद्दै आउनुहुन्छ भन्नु नि,
भन्दिनँ। कसलाई कुट्टै खानु मनपर्छ भरे?
कुट्दैन हो, देख्दैन नि त।
ए हिजै दुई बक्सिङ खाएको बिहान उठेर म।
हेलो नमस्ते, सेवा मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ फेरि मैले घरैदेखि भिडियो सुरु गरेँ साथीहरू। यहाँ खाना खान आएको, बिहान भिडियो बनाऊँ भनेको केही हुँदैन, त्यही भएर अल्छी लाग्छ भिडियो सुरु गर्नु पनि। अनि यसो घरमा आयो, घरमा आएर भिडियो सिडियो सुरु गरौँ, भिडियो सुरु गरेर अगाडि बढ्ने काम हुन्छ साथीहरू। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गरिदिनु होला है, माया गरिदिनु होला है त। म तपाईँहरूको धेरैभन्दा धेरै मायाको आशा गर्दै साथीहरू भिडियोलाई अगाडि बढाउन चाहन्छु। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले मलाई मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै साथीहरू म चाहिँ अब खाना खानु आएको, सँगसँगै यहाँको दृश्यहरू पनि हल्का देखाइराख्नु नि त है। यो चाहिँ हाम्रो धरान 5 देउरालीको दृश्य, यो वरिपरिको भनौँ न, वरिपरितिरको यस्तो छ है साथीहरू, यस्तो छ। उतापट्टितिर घाम लागिरहेछ, अलिक कालो अँध्यारो आउँछ होला है। अनि यता मासतिर चाहिँ एकदम क्लियर देखिरहेछ नि त, क्लियर मेरो आँखाले चाहिँ क्लियर देखाएको छ, क्यामेराले चाहिँ कस्तो देखिरहेछ साथीहरू है। अहिले चाहिँ भने म भिडियो सुरु गरेर अब खाना खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ। आजको दिनभरिको भिडियो मेरो के कस्तो हुन्छ साथीहरू हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै भिडियो यसरी मैले लिँदैछु साथीहरू। घाम लागेर पुरा खरेरी चल्न थालिसक्यो साथीहरू है, गर्मी सुरु भयो, गर्मीले यहाँ यसो टाउकोतिर पनि हान्न थाल्यो साथीहरू है, यी पसिना आउन थालिसक्यो। अनि यस्तो छ साथीहरू हाम्रो गाउँठाउँ एकदम रमाइलै छ, डाँडा पनि हेर्न पाइने, यसो वन जङ्गल पनि हेर्न पाइने, एकदम राम्रो छ हाम्रो ठाउँ। तपाईँहरूलाई के कस्तो लाग्छ है साथीहरू कमेन्ट गरिदिनु होला है त मेरो भिडियोलाई हेरेर। अब मलाई सालीले खाना पस्काएर दिनुहुन्छ, सालीको हातको म मिठो खान्छु है।
डल्लो, साह्रै डल्लो सन्तान नि भेना हामी, हेर्नु न यहाँको चढ्दा पनि।
होइन ठिकै छ, यी मभन्दा अग्लो भयो, अहिले बसेर त म जतिको छ अनि।
हो।
साथीहरू तपाईँहरू पनि बिहे गर्नु भयो भने जेठी बिहे गर्नु है, सन्तानको जेठी ठुली साली धेरै पाइन्छ। ए सन्तानको सबैभन्दा जेठी बिहे गरेकोले मलाई कति फाइदा छ। साली नै साली। हिजो अस्ति एकजना साली जानुभयो पहाड, अहिले एकजना साली यहाँ खाना पस्काउँदै हुनुहुन्छ। म पनि हात धुन्छु। दिदी अहिले आइसक्नु, आउनु खानु, आउनु खानु, अलि आउनु।
यत्रो खाँदिनँ, घटाएर आउँछु नि त।
साली भेना भिडियोमा खाऊँ न हौ। ल साथीहरू, अब खाना खाइयो है त। खाना खान सुरु। तातो तातो रहेछ सबै खानाहरू, एकदम ठिक छ। अचार चाहिँ बेस्ट। म त भेनासँग खाएको भन्नु नि, दिदी कुद्दै आउनुहुन्छ भन्नु नि।
भन्दिनँ। कसलाई कुट्टे खानु मनपर्छ भरे?
कुट्दैन हो, देख्दैन नि त।
ए हिजै दुई बक्सिङ खाएको बिहान उठेर मैले।
हो र? दिदीले भेनासँग भात खायो भनेर अनि
होइन नै खै के पो भन्नु हुँदा दिनुभयो नि।
दिदी भेनासँग म त खाएको है भन्नु।
भान्से अगाडि खानु त
ए खानुपर्छ, चेली जान्छ।
आलु खानुहुन्न है तपाईँ? दिदी हामी त खान थाल्यौँ है। त्यहाँ उयोमा छ टुलमा।
सुक्खा अचार नखाने, खाना पनि केही खाएको हौ, रिसै उठ्छ।
अनि रुच्दैन, फाल्नुपर्छ।
थोरै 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 नै पस्काइदियो। ए ए भिडियोमा रहेछ। भेना यसो गर्दै होइन, जहिले गर्थे गर्थेँ होइन।
न त साली भनेको त रुखका यहाँ उयो बिलेट लगाएको छु, बिलेट लगाएको छु नि, घट्दैन
कलेज चिम्टीले
घोच्छ हौ।
घट्दैन।
हो दिदीले भनेको घोच्छ अरे।
नानी कलेज जाने ढिलो भएन,
दुईटा दिएँ।
डर पनि लाग्छ। सालीको नाममा चाकलो हो भने त खत्तम।
खाँदै गर्नु न खोर्सानी भरे सालीको नाममा। हेर्नु न आज यत्रो डढ्यो नि तेलु सिटिएर।
केले
ढङ्ग नभएपछि त्यस्तै हुन्छ
बिस्तारो जोगेर गर्नु।
नि त।
ल साथीहरू, हाम्रोतिरको दृश्य चाहिँ यस्तो छ है। अहिले पुरा घाम लागिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ है? घाम लागेको छ कि छैन? मलाई लाग्छ सायद सबैतिरै घाम लागेको होला। घाम लागेर टिलिक्क टल्काइरहेछ। निधारतिर पनि पसिना आउन थालिरहेछ हिजो आज त। अब जाडो हटेको साथीहरू, र पनि ज्याकेट चाहिँ लाउनु छोडेको छुइनँ, अलिक घटौँ भनेर यहाँनिर लाएको ज्याकेट लाएको साथीहरू। पसिना गएपछि अलिक घटिन्छ कि भन्ने आशाले। नि यतातिर यस्तो छ साथीहरू। ल अनि यहाँनिर बाटो पनि बन्दैछ, पिच हुँदैछ अब हाम्रो मासतिरको।
अङ्कल टेम्पो गइहाल्दैन
एकजना मात्रैमा त नानी जाँदैन, दुईजनासम्म त्यो पनि गइहाल्थ्यो कि। कहाँसम्म जाने?
मान्छे
भान्चोकसम्म बस्दै गर्नु नि। गर्मी सुरु भयो त नानी। घाम त यसरी टल्किन थाल्यो साथीहरू, तर हामीलाई डर छैन। हाम्रो चाहिँ यहाँ शीतल खाने यी कपुरको बोट छ, यसको मुनि बसिन्छ बर्खाभरि गर्मीमा मजाले शीतल तापिन्छ। ऊ त्यो पर आउँदैछ होला नानी, त्यो पर आऊ। ए बस्यो, साइड लाग्यो।
त्यतै साइड लाग्यो।
भने हिँडेको।
ल यहाँ चाहिँ बस रोडमा तेर्साइदिएको चाहिँ के भएर
फोन गर्छ नि हौ, यस्तो गाडीमा यस्तो आएको छ है भनेर।
यो रोडमै हाइवेमै तेर्साइदिइरहेछ। के भएछ हौ?
उनीहरूलाई भाइ बुझेर आउनु।
ए हाइवे रोडमा तेर्साइदिइरहेछ ट्रक, किन हो? कारण चाहिँ के हो पत्तो लगाइएन है। यहाँ ट्राफिकले छेकिरहेछ, यहाँ तेर्साइदिइरहेछ। ल अहिले हटा, ल झन् मजाले तेर्साइदियो। कारण चाहिँ के हो पत्तो लगाइएन है। हाइवेमा पुरै तेर्साइदिएको छ, अहिले चाहिँ हटाउँदैछ। ल हटा।
ए होइन, मेरो त झन् के हो
खै
गयो त्यो गाडी।
ऊ त फर्काइदियो।
कत्रो हिँडायो क्या र,
हजुर
कत्रो हिँडाएछ क्या र।
खोइ के